अल्छी चाहिँ माको अल्छी। यो अल्छीलाई चाहिँ केले छेक्न नसक्ने क्या यसलाई। मम्मी ड्याडीसँग काममा गयो भने धेरै काम गर्नुपर्छ भनेर मम्मीसँग काममा हिँड्ने। यो बच्चैदेखि यो अल्छी।
ल मेरो भनिदिनु त के के हो अल्छी, कस्तो अल्छी? बाउसँग हिँड्यो भने धेरै काम गर्नुपर्छ अरे।
बाउसँग हिँड्यो भने काम गर्नुपर्छ अरे।
एकछिन नहान्नु न त कुरा गर्ने बेलामा।
यो मेरो हान्ने कुरा हो नि त।
तपाईँले अल्छी सल्छी तपाईँसँग काम गरेको पहिलाको थोरै कहानीहरू पनि भनिदिनु न।
त्यो थोरै काम गऱ्यो त काम त गऱ्यो, तर अल्छी भएरै गरे हो मसँग काम पनि। जाँगर भएको
के काम गर्थ्यो मैले, मेरो हिस्ट्री भनिदिनु न। तपाईँसँग काम कति कक्षादेखिबाट हिँड्नु थालेको, के काम गर्थ्यौँ सबै सम्पूर्ण भनिदिनु ल। के तपाईँले थोरै मात्रै, तपाईँले अल्छी मात्रै भन्ने, त्यसपछि म कतिको काम, मैले कतिको मेरो घरलाई, घरको जिम्मेवारीहरू कतिको गरेको छु भन्ने कुराहरू चाहिँ तपाईँले भन्नुपर्छै पर्दैन।
के हो हो।
अनि त्यसपछि अल्छी मात्रै छ भने 7 कक्षा, ल ल ल हो ल ल के गर्थेँ मैले?
7 कक्षादेखि नै गरेँ, 7 कक्षादेखि नै गरेँ। गर्न त तैँले 7 कक्षादेखि नै गरेको, तर बच्चैदेखि गरेको।
फेरि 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 रिपिट, कति कक्षा? 7 कक्षाबाट
बच्चामा पनि म धेरै केयर गर्थेँ क्या मैले।
7 कक्षा। ओके, सो हिजो चाहिँ मैले होइन यही एउटा पोइन्टलाई चाहिँ समाउन खोजिरहेको थिएँ, जुन मम्मीले अघि भर्खर भन्नुभयो नि, 7 कक्षादेखिबाट चाहिँ मम्मीसँग हिँड्थेँ, काम गर्थेँ भन्ने कुरा हो। त्यसको चाहिँ म सानो स्टोरी तपाईँहरूमाझ राख्न लागिरहेको छु। एक्चुअली मैले हिजै कुरा मम्मीकै मुखबाट राखिदिनु लागिरहेको थिएँ, तर मम्मीले फेरि त्योभन्दा पनि ठुल्ठुलो कुराहरू, ओछ्यान मुतेको, रक्सी खाएको, फुल नेगेटिभिटिजहरूको चाहिँ कुराहरू चाहिँ अब आयो होइन। तर जुन मैले तपाईँहरूलाई हुन्छ नि यो कुराहरू चाहिँ गर्छु भनेर त्यो मम्मीलाई सोधेको थिएँ, 7 क्लासको कुराहरू चाहिँ मम्मीले त्यो चाहिँ गर्नु भएन होइन। सो आज चाहिँ मेरै मुखले चाहिँ अब सुरु स्टार्टिङ त तपाईँले सुनि नै हाल्नुभयो मेरो ममको मुखबाट होइन। बट अब चाहिँ म मेरो स्टोरी म आफै भन्न लागिरहेको छु क्या। एक्चुअली मम्मीको मुखबाट भन्न लागेको थिएँ होइन। सो हेलो ब्युटिफुल पिपल, नमस्ते and welcome back to my YouTube channel. This is me Arun Shrestha, तपाईँको अरुण श्रेष्ठ होइन। के हो इन्ट्रोमै लटपट्यो मेरो मुख होइन। So yeah, this is me Arun Shrestha, अनि तपाईँले हेर्दै हुनुहुन्छ आरुमिक्स है त। मेरो त ह्युज सब्सक्राइबर्सहरू छ नि त होइन, अहिले कति 87,000 होइन, 90,000 पुग्न लाग्छ। सो 90,000मा चाहिँ म्याक्सिमम् अडियन्स हुनुहुन्छ क्या। हाम्रो सुन्तली धामीजी जस्तो पनि कतिजना हुनुहुन्छ होला जसले चाहिँ मलाई आवारा, ट्यापे and whatever it is, त्यो नेगेटिभिटिजहरू हालेर चाहिँ फ्यामिलीमा काम नलाग्ने टाइपको कुराहरू होइन चाहिँ सोचिरहनु भयो होला। अनि मैले भिडियोजहरू देखाउने बेलामा पनि लाइक म चाहिँ सेट पल्टेर हुन्छ नि, लाइक हुन्छ नि अब म्यानेजर जस्तो everyone is working really hard, अनि मैले चाहिँ हेरेर उहाँहरूलाई जिस्काउने कामहरू गरेर हुन्छ। सो हेल्पै गर्दैन, फ्यामिलीमा केही पनि गर्दैन भनेर तपाईँहरूले सोचिरहनु भयो होला होइन। हो, त्यसको लागि चाहिँ एउटा एकदम स्ट्रङ के भन्छ जवाफ दिन लागिरहेको छु होइन। मैले के के गरिरहेको छु टुवर्ड्स my family होइन। अब म त जेठो छोरो, कान्छो छोरो, छोरोमा म एक्लै हो होइन। अनि के भइरहेछ भन्ने कुरा होइन। अब फर्स्टमा चाहिँ म के भन्छु भन्दाखेरि अब हिजो नि मम्मीहरूले कुराहरू हुँदाखेरि अलिअलि त तपाईँहरूले बुझि नै हाल्नुभयो, लाइक we were धेरै पुवर क्या पहिला होइन। बच्चामा चाहिँ एकदम पुवर हुन्छ नि, खाना बस्ने खालकै प्रब्लम हुने टाइपको। किन भन्दाखेरि मेरो मम चाहिँ तराईबाट काठमाडौँमा काम गर्न आउनु भएको, काइन्ड अफ हुन्छ नि केही पनि नलिएर, अनि प्रपर्टिजहरू जस्तो यताउति हुन्छ नि। अनि ड्याडी चाहिँ अब गाउँबाट काठमाडौँ आउनु भएको, आफ्नो अब हुन्छ नि दाईहरू चाहिँ धेरै हुनुहुन्थ्यो। अनि अब बिहे भइसकेपछि त एउटै कुरा हुँदैन नि त। अनि we live भनौँ न सेपरेटेड जस्तो। अनि म जन्मेँ, अब केही पनि नभएको जस्तो हुन्छ नि। अब छन त बाउको अब सम्पत्ति सब गाउँमा, हुन त अब के होला र पनि सब हुन्छ नि मेरो हो भन्ने चाहिँ अब गाउँमा अब मम्मी त बिचरा त्यसरी आउनु भएर इस्टाब्लिस भएको फ्यामिली हो होइन। अब कतिको गाह्रो हुन्छ तपाईँहरू आफै पनि अब सोच्न सक्नुहुन्छ। एन्ड then म जन्मेँ होइन। अनि त्यसपछि अब त्यस्तै एकदम गाह्रो थियो क्या फाइनेन्सियली एकदम गाह्रो थियो। अनि मम्मीले चाहिँ अब त्यो सिस्नो पानी यताउति गर्ने हो त्यतिखेरसम्म चाहिँ we were like एकदम पुवर नि त। अनि त्यसपछि चाहिँ मम्मीहरूलाई चाहिँ अब लक्किली यो चिप र मार्बल थाहा छ तपाईँलाई, यो किचनको यो टोइलेटतिर, टोइलेट त होइन किचन अनि यो भड्याङहरूको मार्बलहरूको काम चाहिँ सिक्ने अवसर परेछ क्या। भन्नाले अब त्यस्तै अब हिँड्दा हिँड्दै जस्ट लाइक मैले हिँड्दा हिँड्दै युट्युबिङ सिकेँ नि, हो त्यसरी नै ममले पनि हिँड्दा हिँड्दै अब कहाँ के काम पाइन्छ भन्दा भन्दै अब त्यो घोट्ने काम, we were really poor, अब जस्तो काम भेटे त्यही गर्ने त हो अभियसली होइन। अनि ड्याडीले चाहिँ घर बनाउने यताउति गर्नुहुन्थ्यो त्यो बेलामा। लिटरली बिस्तारै चाहिँ ड्याडी पनि ठेकदार हुनुभयो। अनि मम्मी पनि मम्मी एकदम मेहनती हुनुहुन्छ, तपाईँले देख्नु नै भयो होला यहाँनिर आएर अलमोस्ट यो डाँडाभरि होइन, कसैले पनि त्यत्रो you can C मेरो त्यहाँबाट देख्न पनि सकिन्छ अहिले होइन। यो यतापट्टि यत्रो प्यालेट छ होइन, त्यत्रो प्यालेटमा चाहिँ अब हुन्छ नि अस्ति भर्खर आउनु भएको, अनि त्यहाँनिर अहिले अब त्यो सबै मकैदेखि लिएर एभ्रिथिङ अहिले निकालिराख्नु भएको छ नि त। सो यति मेहनती चाहिँ अलमोस्ट यतातिर प्रायः जस्तो मान्छेहरू छैन। Hello hello hello. So yeah के भन्छ, छैन पनि, एकदम मिहिनेत गर्नुहुन्छ क्या मेरो मम चाहिँ। अनि त्यही भएर नि मम्मीले चाहिँ चाँडै नै त्यो काममा रिकभर गर्नुभयो होइन। अनि सी बिकेम काइन्ड अफ ठेकदार जस्तो क्या त्यो बेलामा, आज होइन, अराउन्ड कति अब म 7 कक्षामा हिजो सुनि नै हाल्नुभयो होइन, म 7 क्लासमा पढ्दाखेरि अब उहाँ काइन्ड अफ लिड गरेर घर दिने, साहुले दिने होइन, अनि ल तिम्रो जिम्मा भयो, जे गर्छौ गर, जति मान्छे लिएर जान्छ, ठेक्का भनेर त तपाईँलाई थाहा छँदैछ नि। अनि त्यस्तो गर्थेँ। अनि अब म चाहिँ 7 कक्षामा कस्तो चाहिँ हुन्थ्यो होला होइन, अब घरमा फाइनेन्सियल प्रब्लम पनि हो होइन, अनि कोठामा बस्ने यताउति you know like गरिब परिवार यताउति अब भन्नै पर्दैन नि तपाईँलाई। लाइक 20 वर्ष विदिन लाइक कति 20 to 22 years होइन, हाम्रो उपलब्धि यो जति पनि देखिरहनु भएको छ, 5 आना जग्गा यहाँ उहाँ होइन, मम यताउति म यस्तो विदिन 20 इयर्स 20 वर्षमा अब हाम्रो स्पेसली मम ड्याडले यति दुःख गरेर आउनु भएको थियो। तर ह्याभिङ सेड that मैले नै केही पनि गरिनँ भन्ने जस्तो चाहिँ होइन होइन। मैले 7 क्लासदेखिबाट चाहिँ I work really hard होइन, I work really hard कि लाइक म चाहिँ अब स्कुल जान्थेँ अभियसली 7 क्लासमा, अनि स्कुल गएर आउँदाखेरि अब छुट्टीहरू हुन्छ नि, लाइक शनिबारहरू अथवा दसैँ तिहारको, अनि गर्मीको के अरे चिसो, अब त्यस्तो खालकोमा चाहिँ मम्मीले चाहिँ लिएर जानुहुन्थ्यो क्या लाइक उहाँको काममा होइन। अनि काममा गयो, then बच्चैदेखिबाट चाहिँ मैले चाहिँ काम गरेँ हो मम्मीसँग, त्यो चिप घोट्ने I know त्यो, तर त्यो दुइटा हुन्छ क्या मम्मीले काम गर्ने चाहिँ। एउटा काम चाहिँ हाम्रो ठुलो मेसिन हुन्छ होइन, ठुलो मेसिन भनेको चाहिँ त्यो चाहिँ मैले चलाउने हो, त्यो चाहिँ अलिक सजिलो हुन्छ। अनि त्यसपछि अर्को चाहिँ एउटा सानो ग्रेनेड हुन्छ क्या, ग्रेनेड चाहिँ अलिक गाह्रो हुन्छ होइन, प्लस अलिकति डेन्जरस पनि हुन्छ क्या। तपाईँलाई त्यो ग्रेनेड म यतापट्टि साइडमा फोटो राखिदिन्छु होइन। अनि त्यो ग्रेनेड चलाउनु हुन्थ्यो ममले चाहिँ, अनि मैले चाहिँ ठुलो मेसिन चलाउँथेँ होइन। अनि त्यस्तै त्यस्तै गरेर अराउन्ड त्यही भनौँ न ब्याचलर्स पढ्दाखेरिसम्म है, 11 12 क्लाससम्म मैले मम्मीलाई हेल्प गरेँ क्या, कतै पनि कामसाम यताउति चाहिँ नै होइन, अन्ली I just छुट्टी छुट्टी भयो कि मम्मीको अब आफ्नै काम होइन, अनि त्यसरी चाहिँ हेल्प गरिदिन्थेँ। तर घरको काम चाहिँ तपाईँले गरेको देख्नुहुन्न होइन, त्यो चाहिँ फ्याक्ट नै हो। म घरको कामहरू चाहिँ I just don't like होइन, अब हुन त त्यस्तो भन्न चाहिँ नमिल्ने हो, तर मलाई त्यो घरको यो गन्थन मन्थनहरू मलाई एकदम झ्याउ लाग्छ। तर बाहिरको काम चाहिँ बच्चैदेखिबाट म कसरी फाइनेन्सियली हेल्प गर्ने भनेर चाहिँ अब मम्मीसँग 7 कक्षादेखिबाट हुन त मेरो के भन्छ मेरो तर्फबाट मैले फुल सपोर्ट गर्दै गएँ फाइनेन्सियल चाहिँ। अब घरमा आएर त्यो यताउति कपडा धुने, यो गर्ने, सफा गर्ने, त्यो चाहिँ मबाट हुँदैन थियो पहिल्यैदेखिबाट। अनि म विदेश गएँ नि त होइन, विदेशमा पनि 5 इयर्स I work petrol पम्पमा राम्रै, अब यताउति त्यो तपाईँहरूले थाहा पाउनु नै भयो होला होइन। अनि त्यतिखेर फर्किने बेलामा चाहिँ जस्ट मैले कन्फर्म गरेँ क्या, मलाई त्यो मम्मीको त्यतिखेर पनि काम गर्नु हुन्थ्यो नि त ठेक्का। अनि मैले वहीँबाट फोन गर्दाखेरि नै म आउने बेलामा क्यान्सल गर्ने बेलामा भनेको थिएँ, मम्मी म तपाईँसँग त्यो मार्बलको कामहरू गर्नुपर्छ भने म यहीँ ठिक छु, किन भन्दाखेरि त्यो त्यति दुःख हुन्छ नि त, त्यहाँ पनि लास्टै, यहाँ पनि त्यो लास्टै काम गर्नुपर्छ नि त मम्मीसँग। अनि बरु त्यो भन्दा यहाँनिर राम्रो पैसा पनि आइरहेछ, म त्यो काम गर्न सक्दिनँ भनेर बरु म जे गर्छु गर्छु, मेरो खुल्ला छोडिदिनु होइन, तर म त्यो काम चाहिँ गर्दिनँ भनेर भनेको थिएँ मैले। अनि ममले एग्रिड the के भन्छ त्यसलाई मौखिक कन्ट्र्याक्ट होइन, हाम्रो मौखिक वार्ता भयो। अनि त्यसपछि उहाँले ओके म तँलाई भन्दिनँ केही पनि, तँ जेसुकै गर आएपछि भनेर भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ मैले क्यान्सल गरेर आएँ। अनि I start YouTubing होइन, अनि युट्युबिङ स्टार्ट गरेँ। पहिले उहाँ विदेशमा हुँदाखेरि युट्युबिङ चाहिँ जस गरेको थिएँ होइन, तर त्यस्तो अब भ्युजहरू आउने यताउति त थिएन अभियसली। सकेको छैन नि बाबु, मेरो 1 घन्टा हुन्छ थाहा छैन, मेरो डेली एपिसोड 1 घन्टाको हुन्छ, बल्ल त आधा घन्टा भयो स्टिल। यहाँ आउनु त, यहाँ आऊ, यहाँ आएर हेलो ब्युटिफुल पिपल भनेर जाउँ त, छिटो आऊ। कस्तो लत्ता लत्ता हिँड्ने यहाँ भने, यहाँ भिडियो चलिरहेको छ थाहा छैन, दौड्यौ न, अल्छी लाग्छ।
अल्छी लाग्छ क्या आज।
अनि उसलाई अनुहार ल मास्क निकाल, अलि टाढै बस,
हस्।
टाढै बस्छ। ल हेलो ब्युटिफुल पिपल भन, अलि मजाले भन।
हेलो ब्युटिफुल पिपुल, म चाहिँ मासतिर जानु लागेको है। अनि यसो दाईको क्यामेरामा यसो भरे बेलुका अल्छी लाग्छ भने मात्रै आएको।
अँ त्यस्तो हो, कोरोना सार्न कति हिँडिरहेको भने
अल्छी लाग्छ होइन क्या, त्यो प्याक बनाउनु परेन।
हँ, अलि मजाले सेफ्टी भएर हिँड्दैन होइन भन्छु बच्चाहरू। सो या त्यही नै हो होइन। अब I hope तपाईँले बुझ्नुभयो होला मेरो कथाहरू होइन। I am like responsible, एउटा रेस्पोन्सिबल भएको, रेस्पोन्सिबल आफ्नो घरमा के छ कसो छ भनेर बुझेर हिँड्ने केटा हो है। अब त्यति भन्नलाई यत्रो यत्रो कथाहरू भने। जस 7 क्लासदेखिबाट मैले चाहिँ फाइनेन्सियली कसरी हुन्छ होइन, किनभने मम्मी आफै ठेकदार, उहाँले काम सबै सिकेर अनि मेहनती, त्यस्तो मेहनती हुनुहुन्छ। अनि त्यो त्यहाँको त्यो जुन सराउन्डिङहरूले, जुन ठेक्का लिनेहरूले उहाँलाई काम गराउँथ्यो, अनि उनीहरूले नभएको बेलामा ठेक्का दिनु थाल्यो नि त सुरु सुरुमा, किन भन्दाखेरि सी वर्क्स रियली गुड, त्यो फिनिसिङहरू एभ्रिथिङ is perfect नि त। अनि त्यही भएर अनि त्यसपछि उहाँले मलाई लिएर जानुभयो। अब अर्को कोही थर्ड पर्सन लिएर गयो भने she need to pay 1000 rupees per day होइन। अब म एक महिनासम्म काम गर्दैन त त्यो फुल पैसा चाहिँ मेरो ममले नै गयो, त्यही माथि हाम्रो जति काम गऱ्यो त्यति आफ्नै हुन्थ्यो नि त। सो या that's it होइन। So I'm a nice guy भन्न खोजे मात्रै हो। या अब rest vlog is going on है त।
गो भयो भने गो, गाई भयो भने गाई, ल गो भने गो, गाई भयो भने गाई।
के अरे
अब हामीले
तपाईँलाई थाहा छैन गो भने
मजाले खाँदो रहेछ है
मेरो भिडियोमा होइन मान्छेहरू मलाई हेर्न आएको होइन अरे क्या, तपाईँलाई, ड्याडीलाई, अनि यो के अरे गाईलाई, मेरो काले कुकुर कालेलाई पो हेर्न आएको अरे नि त मम्मी।
स्याउलाई हेर्नु।
मेरो अनुहार त मन पर्दैन अरे यहाँ नि त हो भने भटमासी हो।
भटमास हो हजुर, यो भटमासको गेरा त्यो झारेको हो यो।
अनि तपाईँले हिजो मेरो बेइज्जत गराइदियो मुतुवाको, ओछ्यान मुतुवाको स्टोरी सबैले सुने हो।
अनि त्यस्तो ओछ्यान मुत्ने नि भिडियो हाल्छ त कसैले?
हँ
ओछ्यान मुतेको नि भिडियो हाल्छ त, जन्मेको यतिखेर भनेर त्यस्तो पनि हाल्छ त।
कस्तो हाल्ने हो त? ल सिकाउनु नि त मलाई, ल
राम्रो राम्रो क्वालिटीको घुमेर हेरेर
घुम्नलाई पैसा ल्याउनु नि त, ल पैसा ल्याउनु ल।
हाल्ने हो नि त। ऊ ल हेर, भाउजूले ऊ काटेको हेरेर हाल नहाल।
हँ ए आज भाउजू हो, आज चाहिँ धेरै दिनपछि भाउजू आउने भयो युट्युबमा। ल हँ
भाउजूले नि टिप्दै हुनुहुन्छ, भाउजूलाई सोधेर मात्रै।
के भाउजूलाई सोधेर?
के ल्याउन
भाउजू त क्यामेरा फ्रेन्डली हो नि। के हो यो?
यो मकै छोराको हजुर।
यो चाहिँ हाम्रो मकै हो होइन। काले त्यतातिर नजाऊ, तिमी गुड बोय होइन, तिमी त हिरो हो, धेरै मान्छेले तिमीलाई मन पराएको छ। हेलो भनिदेऊ काले, यहाँ र।
यो पो खाँदो रहेछ यसले।
यो चाहिँ उसको काले सबै छ।
त्यो पानी खन्याएर त्यसमा पो हालिदिनु पर्छ कि के हो है? पानी खन्याएर गरम।
यो चाहिँ हाम्रो के रे ड्याडी, यो
भटमासको कुसरा।
भटमासको कुचोरो खाँदो रहेछ है। हेलो ब्युटिफुल पिपल भन्नु न daddy.
Hello beautiful people,
नमस्ते, खै हात।
नमस्ते।
Hello beautiful mummy,
Hello beautiful people, नमस्कार।
के गरिस्या
यो मकैको बिस्कुन हालेको हजुर।
आज चाहिँ मेरो बेइज्जत नगर्दै नि। हँ
दिनै बेइज्जत गरेर त फेरि बस्नै नअरेला नि त, फेरि कहाँ जाला नि फेरि, इज्जतै नभएर।
के अरे किन हाँस्या?
भयो, मलाई सिस्नो पानी लायो भन्छ, किन लायो भनेर सम्झिनु परेन। किन किन लायो त्यसलाई मैले सिस्नो पानी भन्छु कि म चाहिँ फेरि। ओछ्यान मुतेपछि सिस्नो पानी नलाएर त्यसलाई के लाउनु त? टेर्दैन त भने गुवाचेले त।
माया गऱ्यो भने हुन्थ्यो कि?
माया गरेर त फुरुक फुरुक पेल्ने नि झन्, माया गरेर झन् पेल्यो क्या।
यो कहाँ सुकाउने बटुवा?
यो कहाँ सुकाउनु भन्दा नि सुकाउनु टुक्रा केही छैन है बाउ,
छैन नि।
यो यहीँ सुकाउनु पर्यो होला। ए दिनका दिन त्यो स्याउला र स्याउली के देखाएको भन्दैन।
तब झन् स्याउला स्याउली देखाउनु पर्यो रे। मैले मेरो अनुहार मात्रै देखाएर गनगन गरेको, मेरो अनुहार चाहिँ काटेर अनि तपाईँहरूको यो स्याउला सिउलीहरू यो चाहिँ मन पराउने, यो यस्तो यो दुनियाँ यो पैटारे
ल मन पराएकै भए त एक दुई माना दिन्थ्यो नि। ल ल हेर न यहाँ भटमास खान आउनुहुन्थ्यो,
भटमास के दिने हो?
कति राम्रो भटमास हेर।
मेरो गनगन मन पर्दैन रे। तपाईँको कुराहरू, ड्याडीको कुराहरू, पेटारे, अनि यो हाम्रो काले, अनि यो हाम्रो गाई। तपाईँले दुध कतिखेर दुहुन्छ मम्मी? दुध धुको एउटा भिडियो बनाउनु पर्ने छ। आज दुहिसक्यो?
अझ 200 हो।
भरे कतिखेर दुहिन्छ?
अँ नानी म काट्छु अहिले,
ल भाउजू, आज तपाईँको भिडियो सुट हुन्छ है त। ल जाउँ तपाईँको प्रपर्टी देखाउनु ल हिँड्नु त।
त्यस्तो नभन्न, प्रकृतिको कुरै नगर्न भाउजूसँग।
हँ, मैले प्रपर्टी पैसाको कुरा गरेँ होइन के, मैले यहाँ मकैको भने सबै लगिसक्यो।
अहिले त बाटो पल्टाउन आएको,
बाजो पल्टाउन
अलिकति खने कस्तो गाह्रो भयो, घाम लाग्यो, अब जाने उयो भटमा
ए जान पो लाग्यो तपाईँ? फुल अघि नै बोलाउनु पर्छ नि त भिडियो खिच्नलाई।
खन्दा गाह्रो भयो, किन खन्नु, त्यो खन्नु त धेरै खनिनँ तर गर्मीले गाह्रो भयो क्या। अब भोलि खन्छु।
भनेपछि तपाईँको यो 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 तपाईँको, ए चिप्ल्यो, यो तपाईँको होइन,
सबै कहाँ हुनु मामाहरूको यो मेरो त उयो बदाम हो क्या।
यो हाम्रै हो र,
हजुर हो त, यहाँदेखि यहाँ छ त कता किल्ला हो,
यो हाम्रो हो र यो। ए किल्ला पनि छ हाम्रो।
त्योदेखि उता, योदेखि यता,
यहाँदेखिबाट यता यो बदाम चाहिँ हाम्रो।
यता यता यी हाम्रो यस्तो भइरहेछ बदाम लगलग।
ए तपाईँलाई हेलो ब्युटिफुल पिपल भन्न आउँछ कि आउँदैन भाउजू?
खै मैले त भनेर ट्राई गरेको छैन।
ट्राई गर्नु नि त, ट्राई गर्नु त।
Hello beautiful people,
ओहो मिठो भन्नु हुँदो रहेछ त। खै एकचोटि फेरि अलिक जोडले भन्नु न, अनि पो सुहाउँछ त।
कस्तो रे?
अलिक जोडले भन्नु न, हेलो ब्युटिफुल पिपल भनेर।
ए हेलो ब्युटिफुल पिपुल,
ओहो ल, हाम्रो भाउजू हो उहाँ चाहिँ। उहाँको चाहिँ बदाम हेर्नु न यहाँ कस्तो सलल यो झारै खाउँ जस्तो।
यो त कति राम्रो कति राम्रो फल्यो।
अनि भाउजू एउटा बदाम टिपेर देखाइदिनु न कस्तो हुँदो रहेछ भन्ने।
खै त नि मैले हेरेकै छैन,
कसरी एउटा चाहिँ देखाइदिनु न त। मैले नि अहिलेसम्म यो चाहिँ भटमास चाहिँ तपाईँको भटमास होइन भाउजू?
फल्नेवाला होला नि, अब फलेको छैन, भटमा छ नि त्यो भर्खर काटेको लाने गरेको। यस्तो त भयो त बाबु,
निक्लियो एकछिन न, क्यामेरामा हेरौँ न।
कस्तो भएछ यो?
ए त्यसरी भुइँमा पो हो
उही भुइँमा त फल्छ त। यी यत्रो कोसा त लगाइसक्यो त।
है?
ल
अँ यही हो होइन। ल हेर न है,
अझै फल्यो होला भित्र खोज्यो भने त। यो त एउटा भयो नि, किन नफल्यो? फल्छ नि,
कता हो, हातले भेटेन त। यसरी है, आलु फले जस्तो है।
आलु जस्तै सेम।
एउटा टिपे, खाना त नखाने होइन।
टिपेर खानु त कस्तो भयो? किन के हुन्छ र खानालाई त्यो? अब पाकिसक्यो होला, खाने बेला भइसक्यो होला कि।
ल हेर बदाम यस्तो हुँदो रहेछ बदाम।
यी अझै यता, यी यी अनि यी है कति राम्रो।
त्यसलाई सफा गर्नु पर्यो अनि सबै हात मोटो छ अनि
तर यो कलिलो राम्रो होला कि, यत्रो भइसक्यो त,
फोड्नु न, बिउ कत्रो भएछ, बिउ बिया होइन नखाने नि, हेर्ने मात्रै।
माटै लाग्छ नि त यहाँ। यसको कोसा लागि लागेन, ओहो लागेन के हो, यसको बिचरा सानै छ जस्तो छ क्या। ऊ भर्खर यस्तो लाग्दैछ क्या। यी यी
ए खै हातमा हाल्नु त।
बेला बिस्तारै फल्दैछ क्या। फल्न चाहिँ फल्यो, अब छिप्पिन बाँकी छ के, छिप्पिन बाँकी छ।
ए अब यो पाकेको छैन रहेछ
माटो छोपिराख्नुपर्छ अरे यसलाई।
पुरा। माटोले छोपिराख्नुपर्छ। त्यो बिग्रिँदा बिग्रिँदैन होला, मैले अलिकति कोट्याएर।
के बिग्रिनु हो?
यसलाई त सबै माटोले छोपे सबै गर्नुपर्ने रे, मैले त एकचोटि मात्रै छोपेको।
छोपे छोपे गर्नुपर्छ नि।
ए हेर आम्मामा, कल कल कल।
हाम्रो यो टर्की सर्कीलाई चाहिँ सजिलो भयो।
यसमा त मलै तिन मार्ला।
भाग ए टर्की। हजुर के भन्नुभयो?
यो मल पनि हालेको छैन, तर पनि कति धेरै लग लग भएको छ कि।
अँ यो कस्तो हेर्दाखेरि चाहिँ, तर यस्तो चाहिँ होइन अरे क्या। हाम्रो ड्याडीले भन्नुभयो चाहिँ यस्तो चाहिँ चाहिने रे क्या भाउजू। भाउजू यस्तो चाहिँ चाहिने रे भन्छ त।
हजुर पहेँलो हुनुपर्ने रे,
तपाईँकोमा त पहेँलो फुलै खिलेको छैन। हाम्रो यहाँनिर चाहिँ यी फुल बदामको फुल हो है यो चाहिँ। यो अब यहाँ हेर्नु न, मेरो त अब बिजी छु, तपाईँ कोट्याइदिनु त।
फलेछ त। गर्मी भयो, आमाले गाली गर्नु होला नि, कहाँ
होइन गर्दैन, म भएपछि किन तपाईँ डराउनु भयो?
छोपे छोपे गर्नुहुन्छ भनेर। खै कता त फलेको कता छ त? यी
ए त्यो
यी यी
यो चाहिँ हाम्रो बदाम हो है गाइज।
ल्याउँछ है। बाल्ला बाल्ला अलिअलि बाल्ला बोकेर ल्याएर छोप्नु भएछ।
यो बाल्लो बोकेर ल्याएको होला यो,
कहाँ छोप्नलाई बाल्ला ल्याउनु भएको रे मलम फलाउन।
अस्ति भनेको थिएँ तपाईँलाई, बाल्लोमा चाहिँ फल्छ रे। ओ
यी
जुम्राको कोट्टा जस्तो कोटाउनु पर्ने रहेछ नि।
ए केलाउन गाह्रो होला हौ। भोलि पर्सि के माटोमा खोज्दा,
यो चाहिँ मेरो बदाम हो यो
भोलि पर्सि यहाँ कति बोरा आउने हो बदाम,
बोरा।
कति बोरा बदाम फल्ने हो यहाँ थाहै छैन। आम्मामा
एकचोटि पिल गरिदिनु त भाउजू, यो पिल गरिदिनु त, पिल होइन के छैन, दुई टुक्रा बनाएर हातमा हालिदिनु त।
नहुने कि यहाँ सबै माटो लगिन्छ। यो पनि सेम त्यस्तै भइरहेछ कि। यी त्यति मात्र भएछ,
ल रस पो हुने रहेछ है, जुसी पो हुने रहेछ यार।
बिचरा कलिलै छ, कलिलै छ नि त। त्यसले राम्ररी उ छिपी नै पाएको छैन, भर्खर नमुना फर्स्ट त बनिसक्यो।
ए अब यतातिर फर्सीको फर्सी अस्ति हामीले 3 महिना खायो कन्टिन्यू।
फर्सी अहिले सिमीको पालो होला।
अब सिमीको पालो होइन।
ल यहाँ त घामले टट्टाइसक्यो, यो एकदम धेरै साह्रो।
ल आरामले जानु होला है। सो हाम्रो अब यो उहरूको कुराहरू चाहिँ अब गरेर एउटा भ्लग, मैले टन्नै भ्लगहरू बनाएको छु। यतातिर यहाँनिर नि के के लगाएको छ भन्दै थियो ड्याडीले, या नयन भन्दै थियो मलाई। यतातिर नि खै के साग हो कि के लगाएको छ अरे क्या। यो त्यो त्यो यो त्यो त्यो यो यिनीहरू, अनि यहाँको त्यो मकैहरू, त्यहाँको मकैहरू, त्यहाँको मकैहरू, अनि यहाँको यो यिनीहरू, अझ पछाडि पनि छ, ऊ त्यहाँ पारी पनि छ। त्यस्तो हो। काले आऊ न, तिमीलाई यहाँ देखाउँ, तिमी यहाँ आऊ। हो गुड। काले आऊ आऊ आऊ, कम कम कम। कहाँ गएको? मैले बोलाएको कहाँ गएको तिमी?
भुसा किन ल्याउनु? न भुसा गाई हुर्पुराउनु पर्ने हो। हेरे
तारे
त्यो अलिक फ्याँक्नु गरेर मिसा भए हुन्थ्यो। उयो
यो
केलाई छुट्टै सुकाउनु?
यो भएन,
त्यो भयो भने त्यो सबै त्यो
यसमा दाना छ र?
दाना छ, त्यसमा नि दाना छ क्या,
यो त दाना त छ जस्तो लाग्दैन यसमा।
अलिअलि छ। यो गाईले खाँदो रहेछ सुकेको चाहिँ। हेर।
यो चाहिँ हाम्रो भटमास हो, यस्तो भटमास चाहिँ आउँछ है। ल भन्नु त के भन्नु होला तपाईँले?
यहाँ यस्तो किसानीहरूको खेती, किसानीहरूको
अनि के हो, थुतुनो देखाउनु पऱ्यो नि त।
साँच्चीकै बेरोजगार।
ल मैले बेजत म चुप लाएर बसिरहेको मान्छेलाई खिच कि खिच भन्ने ऊ, मैले एक शब्द बोलेको थिएँ कि छैन? भाउजू भनेको थिएन, मैले केही बोलेको थिएन? बोलेको थिएन। म चुप लाएर बसेको मान्छेलाई ल खिच खिच भनेर भन्ने तपाईँ
होइन भने त्यहाँ काम गरेर लाए पो खिच्ने भने त।
काम गर्नु नि त अनि, खिची काम गरिरहनु भएको त भएको नि तपाईँ।
धेरै दिमाग खाने भने नि फेरि
के रे, के खाने होइन रे? भात खाने हो म, कहाँ दिमाग खान्छु त नि म।
खुट्टा काट्न है त्यो यस्तो काम फेरि।
मकै कहाँबाट ल्यायो? मकै चाहिँ खै ढोटा मात्रै त्यहाँनिर फाल्थ्यो।
फोस्टा हो फोस्टा, मकै फोस्टा फोस्टा।
यहाँ बोल्नु न यहाँ। ओ म्याम साहब खै यता आउनु न, यहाँ यहाँ आउनु भने।
यो भगवान्,
ल हेर,
काम गरेर भन्नु मिल्दैन
अनि के गरे हो त त्यो? के रे,
चाहिने कुरा
के भन्नुभयो?
काम गरेर मान्छेको पो खिच्ने भनेर सफा गर सफा।
अनि तपाईँ यो के गरे हो त नि? यो सफा गर्नु पनि काम होइन त?
साँच्चीकै बेजत गरेर फेरि हाल्ने भने त्यसमा हो।
म हाल्दिनँ नि, म खिच्नु यत्तिकै खिच्छु अनि आफै हेर्छु, मेरो कामै त्यही हो।
ओह उहाँ ल काउली रोप्नु लाग्यो त्यत्रो बारीको पाटामा।
ए
हेर्नु ओर्नु छैन काम।
हेर्नु, अनि यो घर यत्रो पछाडि छ, हाम्रो कालेको डार्लिङ हो है। फेरि मेरो कालेको धेरैजना फ्यान हुनुहुन्छ है। सो this one is मेरो कालेको डार्लिङ है। यहाँ आउन, तिम्रो भिडियो खिचिदिन्छु, भरे आउँछ। Come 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 come, hello भन्दैन, हेलो ब्युटिफुल पिपल भन।
बाबु।
बाबु हेलो ब्युटिफुल पिपल भन न। ओके, सो this house चाहिँ हाम्रो, म अहिले मुनिपट्टि बसेको भन्दा ठ्याक्कै अगाडिपट्टिको घर हो क्या होइन। अनि त्यही हो, म त्यतिकै बसिरहेको थिएँ अर्को भ्लग सुट गर्नको लागि। I mean tripod ऊ त्यहाँ राखिरहेको थिएँ क्या, ट्राइपड र त्यो पुरै रेडी भएर बसिरहेको थिएँ, तर यहाँनिर सुट गर्ने चाहिँ प्लान थिएन। के अरे
अनि
भाग्यो।
युट्युबमा आउँछ है।
अनि मेरो क्यामेरामा के छ भने क्यामेरा उठाउने बित्तिकै सबजना भागिहाल्छ त। हँ, किन भागिहाल्यो भने? ओ आन्टी श्री किन भागिहाल्यो?
के भाग्नु नि?
हँ,
यो रेडी पोजिसन आउँदो रहेछ जतिखेर फेरि क्यामेरा
मेरो त रेडी हो। अझ अब अलिक भोलि पर्सि त हेर्नु न, पकेटमै भ्लगिङ किट हुन्छ।
भइहाल्छ।
अनि हाम्रो उहाँ हुनुहुन्छ है,
सक्छ भने चिटिक्कै हेर्नु।
धेरै नाटक झिकेर नहाल फेरि गोरे खाला।
गोदै खाला रे।
अनि अर्काको मन्जुरी बिना त्यसै भिडियो हाल्न पाइन्छ?
किन तपाईँको मन्जुरी छैन?
अनुमति छैन हाम्रो, अनुमति छैन हाम्रो।
हाम्रो अनुमति छैन।
अनुमति छैन। अनि मेरो ब्याट्री किन यत्तिकै फोकटा यत्रुन्जेलसम्म खाएको त?
कसले? मैले?
होइन त?
ताज हाल्नु ल।
ऊ उहाँले, तपाईँ हो मन्जुरी दिने, मन्जुरी पत्र यहाँ हो।
मेउ खेती किसान लापत्ताको। अब मैले के भने त आमा,
कोही मान्छेले केही के चिज गर्ने हो भने यहाँ उहाँलाई भन्ने हो। म यहाँ यत्तिकै बसेर कति यो ब्याट्रीलाई कति महँगो पर्छ थाहा?
खिचेर दिमाग हो किन? हजुर त्यहाँ भिडियो हालेर छ भने त एउटा लाइक नि गरिँदैन, एउटा त्यो सब्सक्राइब पनि एउटा आउँदैन फेरि।
के अरे तपाईँ आउँदैन?
होइन अरू भिडियोमा
हस् हस्, म हाल्दिनँ, युट्युबमा हाल्दिनँ। यत्तिकै म आफै हेर्नको लागि खिच्छु, घरमा गएर हेर्छु, मम्मीलाई देखाउँछु, ल हेर्नु मैले उयो
छोड्नु न।
छोरो एक्लै गुण लाग्छ उहाँ उहाँ गर्दा।
के गरेर हो बाबु राजा?
मैले मकै काटेँ।
अनि यसको यो त जुस जस्तो निक्लिन्छ नि गुलियो, थाहा चाहिँ थाहा छैन, निक्लिँदैन?
निक्लिँदैन।
अनि मैले ऊ त्यो माथि डाँडाको त निक्लिन्छ त नि,
खै
त्यो मुनिको देखा त, मुनिको देखाउ त, छैन त। यो पनि गुलियो छ, यो पनि गुलियो छ, तर राम्रो खालको उसले काट्नु पऱ्यो नि त, यस्तो फोहोरले काटेर हुन्छ। ढोड्का तिमीलाई थाहा छैन? मकैको ढोड्का उखु जस्तो गुलियो आउँछ नि भाइ,
खै
अहिलेसम्म थाहा छैन? ल उखु जस्तै गुलियो हुन्छ नि, थाहा छैन तिमीलाई? हेलो ब्युटिफुल पिपल भन नि त यहाँ। ओइ यहाँ हेर न,
मलाई आउँदैन, मलाई आउँदैन।
यहाँ हेर न, अब भन हेलो ब्युटिफुल भन
Hello beautiful people, hello beautiful people,
फेरि फेरि। ओइ मलाई नहान है, फेरि यहाँ हेरेर भन न, यहाँ हेर न, नमस्ते, दुई हात जोडेर गर, दुई हात जोड न।
hello beautiful people, नमस्ते and welcome back in my video Aaru mix.
हो in